जोर विजोर प्रणाली भएकै कारणले चाहिँ व्यक्ति बसमा चढ्न बाध्य छ। बसमा चढ्दाखेरि स्वभावैले चाहिँ तपाईँको भिड नै बढ्छ नै। सवारी साधन हुने व्यक्ति पनि तपाईँको चाहिँ बसमा चढेर यात्रा गर्नुपर्ने अवस्था आउँछ बाध्यतापूर्ण।
बसमा चढ्न होइन, बसमा चढ्नको लागि हामी 50वटा सिट भएको बसले 25वटा मात्र राख्न पाउने, दुईवटा सिटबाट एउटा सिटमा मात्र बस्न पाउने जुन छ नि त नेपाल सरकारले निर्देशिकामा जारी गरेको छ नि त त्यो।
नमस्ते, म रविन्द्र ढुङ्गल, गोर्खा आवाज अनलाइन टेलिभिजनको यो विशेष श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, कोरोनाको महामारी संसारभरि नै बढिरहेको छ। नेपालमा पनि लगातार बढिरहेको अवस्था छ। यसको सङ्क्रमण दर बढिरहेको छ। यसमा पनि अझै बढी जोखिममा हुने क्षेत्र हो सुरक्षा निकाय, अझ ट्राफिक प्रहरी। आज हामी यसै सन्दर्भमा ट्राफिक प्रहरीका प्रहरी उपरीक्षक एसपी आदरणीय रामेश्वर यादवज्यूसँग कोरोना सङ्क्रमण जोखिम नियन्त्रणका लागि भएका प्रयासहरू र अझै चाहिँ अहिले प्रहरीमै भनेको सुरक्षा निकायमै पनि कोरोनाको सङ्क्रमण देखिन थालिसकेको छ। यसका लागि, यसको सचेतनाका लागि, यसको चाहिँ नियन्त्रणका लागि यहाँहरूले कस्तो प्रयास गरिरहनु भएको छ भन्ने सन्दर्भमा हामी आज एसपी रामेश्वर यादवज्यूसँग सानो छलफल गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
कोरोनाको महामारी नेपालमा दिनानुदिन बढिरहेको अवस्था छ। 2 देखि 5 हजारसम्म चाहिँ सङ्क्रमित दिनानुदिन थपिरहेको अवस्था छ। यहाँहरू चाहिँ विशेषतः सुरक्षा निकायको एउटा अङ्ग, कसरी चाहिँ यो नियन्त्रणका लागि र सङ्क्रमण जोखिम नियन्त्रण गर्नका लागि चाहिँ यहाँहरूको भूमिका कस्तो हो र चाहिँ कसरी लागिरहनु भएको छ पछिल्लो दिनमा?
धन्यवाद। अहिले नेपाल सरकारले यातायात व्यवस्था विभागले एउटा कोरोनाको निर्देशिका 2077 जारी गरेको छ एउटा मापदण्ड अनुसार। त्यो मापदण्ड अनुसार नेपाल ट्राफिकले, चालक चालकले, गाडी साहुहरूले कसरी के गर्ने भन्ने मापदण्ड निर्देशिका छ। त्यो निर्देशिका अनुसार हामी कार्यान्वयन गरिरहेछौँ। त्यो निर्देशिकामा के छ कि भने अनिवार्य रूपमा त्यो चालक सहचालकले मास्क र तपाईँको फेस सिल र पन्जा लगाउनु पर्ने र गाडीमा सेनिटाइज गर्नुपर्ने र नेपाल सरकारले जुन गरेको छ 50% भन्दा बढी यात्रु राख्न नपाउने, 50% यात्रु राख्नुपर्ने, त्योभन्दा बढी राख्न नपाउने भनेर त्यो हाम्रो उपत्यकामा 147 ठाउँमा अहिले ट्राफिकहरू परिचालन भएको हो।
त्यो नियमन गरिरहनु भएको छ यहाँहरूले?
100
त्यो नियमन गरेको तपाईँहरू ग्यारेन्टी गर्न सक्नुहुन्छ?
होइन, ग्यारेन्टी कुनै नेपाल सरकारले जुन कारण निर्देशिका जारी गर्छ त्यो निर्देशिका कार्यान्वयन गर्ने हो। हामी त्यो कार्यान्वयन गर्नको लागि 147 ठाउँमा प्रहरीहरू अहिले खट परिचालन भएर चेक जाँच भइरहेछ। त्यसमा 900 जना प्रहरी प्रत्येक दिन हाम्रो ट्राफिक प्रहरीहरू त्यो चेक जाँच लगायत त्यो स्वास्थ्य प्रोटोकल लागू भएछ कि छैन, त्यो गाडीहरूले पनि स्वास्थ्य प्रोटोकल अनुसार हिँडेको छ कि छैन भनेर 147 ठाउँमा प्रहरी चेक जाँच अहिले उपत्यकामा छ। र त्यो उपत्यकामा दैनिक रूपमा नेपाल सरकारले पनि यो महामारीलाई कसरी न्यूनीकरण नियन्त्रण गर्ने भनेर जोड विजोड प्रणाली पनि लागू गरेको छ। त्यो जोड विजोड प्रणालीको लागि पनि हामी दैनिक रूपमा
जोर विजोर प्रणाली पनि त्यति प्रभावकारी भएको देखिँदैन।
होइन छ।
यहाँहरूले पनि धेरै व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिनुभएको छ, जोर विजोर प्रणालीको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई।
जोड
यो कारणले चाहिँ कोरोनाको जोखिम कम हुने सङ्केत देखिएको छ त?
होइन, जोड विजोड प्रणाली किनभने कोरोना नियन्त्रण हुनको लागि र न्यूनीकरण गर्नको लागि भिडभाड कम हुनु पर्यो। त्यो भिडभाड कम हुनको लागि पनि नेपाल सरकारले जोड विजोड प्रणाली लागू गरेको।
त्यो प्रभावकारी अलि भएको देखिँदैन नि। जोर विजोर प्रणाली भएकै कारणले चाहिँ व्यक्ति बसमा चढ्न बाध्य छ। बसमा चढ्दाखेरि स्वभावैले चाहिँ तपाईँको भिड नै बढ्छ नै हो त।
होइन, बसमा चढ्न
सवारी साधन हुने व्यक्ति पनि तपाईँको चाहिँ बसमा चढेर यात्रा गर्नुपर्ने अवस्था आउँछ बाध्यतापूर्ण।
होइन, बसमा चढ्नको लागि हामी 50वटा सिट भएको बसले 25वटा मात्र राख्न पाउने, दुईवटा सिटबाट एउटा सिटमा मात्र बस्न पाउने जुन छ नि त नेपाल सरकारले निर्देशिकामा जारी गरेको छ नि त त्यो। किनभने डिस्टेन्स मेन्टेन गर्नुपर्ने, सामाजिक दूरी कायम गरेपछि कोरोनालाई नियन्त्रण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ।
पछिल्लो दिनमा चाहिँ प्राय कतिपय सुरक्षा निकायका व्यक्तिहरूमा पनि यो सङ्क्रमण देखिएको छ। यो कसरी यो सर, मतलब तपाईँहरू आफै पनि नियन्त्रण गर्न चुक्नुभयो भनेदेखि तपाईँहरूले समाजलाई कसरी सुरक्षित गर्न सक्नुहुन्छ?
नियन्त्रण यो कोरोना के छ कि भने मलाई हुन्छ भने फलानालाई हुँदैन भन्ने छैन।
हजुर।
ट्राफिक प्रहरीले 24 घन्टा बाटोमा हिँड्नुपर्ने, विभिन्न प्रकारको मान्छेहरूसँग भेटघाट हुनुपर्ने, तब पनि कोरोना हाम्रो नेपाल हाम्रो ट्राफिक प्रहरीलाई लगभग 300 प्लस जनाले कोरोना भएको, पोजिटिभ भएको, तर हाल आएर उहाँ सबैजनाले निको हुनुभयो, निको हुनुभयो र उहाँहरूले फेरि ड्युटीमा आइसक्नुभयो।
निको हुनुभयो। 350 जना नै निको हुनुभयो।
त्यस कारणले हामीले के गर्छ भने हामीलाई नै कोरोना लाग्यो भनेर भन्दा पनि समाजलाई सुरक्षित कसरी गर्ने, आफ्नो जोखिम मोल लिएर पनि समाजलाई सुरक्षित राख्ने भनेर त्यो हिसाबले हामी ड्युटी पनि खटिरहेको छौँ र सोसियल डिस्टेन्स पनि मेन्टेन गरिरहेको छौँ। तर हामीले लगाउनु पर्ने इक्विपमेन्टहरू जस्तै मास्क भयो, पन्जा भयो, फेस सिल भयो।
सरकारले तपाईँहरूलाई दिने इक्विपमेन्टहरूमा कुनै मतलब त्यस्तो नदिने अथवा चाहिँ दिन ढुलढुले ढिलासुस्ती गर्ने त्यस्तो गाउँ अथवा चाहिँ यहाँ मात्रै काठमाडौँ मात्रै होइन, पहाडी जिल्लाहरूमा पनि त्यस्तो सामग्री पठाउने कुरामा चाहिँ कस्तो देखिन्छ कि यहाँको विचारमा?
होइन, सरकारले होइन, सामग्री प्रत्येक ठाउँमा पनि सामग्री सरकारले पनि पठायो, हाम्रो विभागले पनि पठाइराखेकै छ, सर्टिन किनिराखेको छ। अरू ठाउँभन्दा यहाँ अलिक बढी फेसिलिटिज छ। यहाँ सामाजिक सङ्घ संस्थाहरूले पनि हामीलाई व्यापक रूपमा सेनिटाइजर, मास्क, फेस सिल पनि दिइराख्नु भएको छ। त्यस कारणले अहिले हामी त्यो जोखिमबाट अलि बाँच्न सकिरहेका पनि छौँ। र त्यो जोखिम हुँदा हुँदाखेरि पनि जनताले आउँदो यो दसैँ तिहार छठको लागि होइन, जनताले कसरी राम्रोसँग त्यो यातायात व्यवस्थापन गर्ने र सुरक्षित हुने भन्ने।
यहाँहरूको के छ सर अब प्लानिङ, अबको योजना के छ? अब दसैँ तिहार जस्ता महान चाडहरू चाहिँ नजिकिँदैछन्, यसमा अझै बढी भिड हुने सम्भावना देखिन्छ, किनकि गाउँबाट सहर र सहरबाट गाउँ हुने एउटा रूपान्तरण हुने श्रृङ्खला पनि हो यो चाहिँ। यो कारणले चाहिँ अझै बढी भिड हुने सम्भावना पनि देखिन्छ। यसको नियन्त्रणका लागि चाहिँ तपाईँहरू अब कस्तो कस्तो चाहिँ रणनीति अपनाउँदै हुनुहुन्छ?
अनि यो अब दसैँ तिहार र छठको नियन्त्रणको लागि र सुरक्षा योजना हामी हिजोदेखि नै लागू गरिसकेका छौँ। उपत्यकाको 14 ठाउँमा हामी हेल्प डेस्क राखेका छौँ। त्यो हेल्प डेस्कमा नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभागको प्रतिनिधि, त्यसपछि तपाईँको उपभोक्ता मञ्चको प्रतिनिधि र यातायात व्यवसायीहरूको प्रतिनिधि बस्नेछ। र त्यो किन त्यसले हेल्प डेस्कले के सुहाउने गर्छ भने अब त्यहाँ यात्रुहरूलाई ठग्नबाट पनि बचाउने, टिकट बढी पैसा लिएर डुप्लिकेट टिकट काट्ने भने त्यहाँ पनि हामी हेल्प गर्छौँ, त्यो पनि गर्न नदिने भन्नेको लागि त्यो हेल्प डेस्क आयोजना भइसक्यो 14 ठाउँमा। अर्को हामी सिभिलमा पनि टोली परिचालन गरिरहेको छौँ अहिले। त्यो सिभिल टोलीले के छ कि भने बढी भाडा लिएर भने गुनासो आयो त हाम्रो सिभिल गएर पसेन्जर बनेर नै टिकट माग्छ र बढी भाडा लियो भने त्यतिखेर नियन्त्रण लिएर कारवाही गर्ने त्यो पनि हो। र प्रत्येक हामी जहाँ पनि हेल्प डेस्कहरूमा त्यहाँको कहाँको कति भाडा छ भने त्यो पनि लिस्ट राख्छौँ भनेर एउटा त्यो भयो। अर्को कुरो के छ कि भनेर हामी काठमाडौँबाट बाहिर निस्किने गाडी र काठमाडौँ भित्रिने गाडीहरूमा चेकिङ पोइन्टहरू जुन जुन छ त्यो चेकिङ पोइन्टमा व्यापक रूपमा चेक जाँच गर्ने, नेपाल सरकारले तोकेको मापदण्ड अनुसार स्वास्थ्य प्रोटोकल अनुसार गाडीहरू परिचालन भएको छ कि छैन, नेपाल सरकारले तोकेको 50% बढी पसेन्जर छ कि छैन त्यो पनि हेर्ने, त्यो सहचालक र चालक र सहचालकले मापदण्ड अनुसार मास्क, सेनिटाइजर यी सबै राखेका छ कि छैन त्यो पनि हेर्ने, यात्रुहरूसँग बढी भाडा लिएको छ कि भने त्यो पनि हेर्ने होइन। त्यो सबै हेर्नको लागि हाम्रो इन्ट्री र एक्जिस्ट पोइन्टमा हामी व्यापक रूपमा ट्राफिक प्रहरी परिचालन गरेका छौँ। त्यस्तो केही कम्प्लेन र त्यो मापदण्ड विपरीत छ भने त्यो गाडीलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी अनुसार कारवाही गर्नेछौँ। त्यसो अर्को कुरो के छ कि भने यो भैलीभित्र चल्ने जुन सवारी साधनहरू छ त्यो भैलीभित्र चल्ने सवारी साधनहरू अलि ओभर स्पिडको कारणले पनि एक्सिडेन्ट हुने जुन सम्भावना छ त्यसलाई पनि हामी विभिन्न जस्तै सीसीटीभी भयो होइन, त्यसको द्वारा पनि रङ साइड गइरहेछ कि त्यो होइन, हामी जस्तै त्यसलाई पनि निगरानी गरेर त्यो कुन सवारी साधनहरू रफ चलाइरहेछ के छ त्यो पनि गर्ने। अर्को ड्रिङ्क्स एन्ड ड्राइभ गरेर एक्सिडेन्ट गर्ने
जस्तो कि अहिले चाहिँ तपाईँहरूले भने जस्तै सरकारले अहिले जोर विजोर प्रणाली लागू गरेको छ यातायातमा, त्यसमा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ एउटा नम्बर प्लेट चाहिँ आफैले दुईवटा नम्बर प्लेट राख्ने, एउटा जोर र अर्को विजोर, र जोर हुने दिन जोर टाँस्ने र विजोर हुने दिन चाहिँ विजोर टाँसेर हिँड्ने जुन प्रणाली पनि कतिपय ठाउँमा देखिएको छ, त्यो तपाईँहरू खबर आएको छ कि छैन त्यो विषयमा?
होइन, हामी एकजना समातेर कारवाही पनि गरेका छौँ। कालीमाटीमा एकजनाले त्यस्तै जोड बिजोड नम्बर आफ्नो स्कुटीमा टाँसेर चलाइरहेको थियो, त्यसलाई समातेर यातायात ऐन अनुसार यातायात कार्यालय पनि पठाएको छौँ। त्यस्तो खबर आउन साथ म के अनुरोध गर्न चाहन्छु भने त्यस्तो कसैले कुनै व्यक्तिले त्यो जोड बिजोड एउटै
यो नम्बर बनाउनेहरूलाई चाहिँ कारवाही गर्नुहुन्छ गर्नुहुन्न तपाईँहरूले?
होइन, किन नम्बर बनाउने भन्दा पनि हामी के छ कि यो मोडिफाईमा गइहाल्यो भने यो कारवाही हुन्छ, यो गलत नम्बर राख्यो भनेर त्यो यातायात ऐन अनुसार त्यो अब तपाईँको 3000 देखि 15,000सम्म जुर्माना छ। त्यो अनुसार हामी यातायात कार्यालयमा पनि पठाउँछौँ र यातायात कार्यालयमा कारवाही पनि हुन्छ। यो गलत इन्फर्मेसन आयो भने हामी त्यो कारवाही पनि गर्छौँ। अर्को कुरो तपाईँले भन्नुभयो यो जोड बिजोड प्रणालीले के छ भने जोड बिजोड प्रणालीमा सर्टेन मान्छेलाई छुट पनि दिएको छ, जस्तै नेपाल सरकारको कर्मचारीहरू, तपाईँको पत्रकार मित्रजीहरूलाई, होइन, ब्याङ्किङ क्षेत्रमा खटेको कर्मचारीहरूलाई त्यो जोड विजोड प्रणाली उहाँहरूलाई छुट अफिस जाने दिएको कारणले कुनै किन जोडको दिन बिजोड नम्बर र बिजोडको दिन जोड नम्बर चल्न पनि देख्नुभएको होला। तर उहाँहरूलाई यो नेपाल सरकारले नै छुट दिएको अफिस जान र आउनको लागि, जस्तै हस्पिटल डाक्टर साहबहरूलाई। त्यस कारणले त्यो बाहेक स्ट्रिक्टली हामी जोड बिजोडमा उ गरेका छौँ, रोकेका छौँ। दैनिक रूपमा हामी 1000देखि 1500 गाडीहरू होल्डमा गरेर त्यसलाई कारवाही गरेर सम्झाइ बुझाएर गर्न गरिराखेका छौँ अहिले। त्यस कारणले अब इलिगल पार्किङको कुरो भयो, त्यो पनि इलिगल पार्किङ भएर एक्सिडेन्ट हुने गर्यो, त्यो पनि हामी अहिले काठमाडौँमा तपाईँको इलिगल पार्किङ धेरै रेयर केसमा पाउनुहुन्छ। दैनिक रूपमा हामी तपाईँको त्यो व्हिल लक हुन्छ नि त, 150देखि 200मा लाउने गरिरहेको छु र कारवाही पनि भइरहेछ।
भनेको मतलब अहिले चाहिँ ट्राफिक प्रहरीले राम्रोसँग नियमन गरिरहेको अवस्था छ। यो जगजाहेर नै छ सबैलाई। ट्राफिक भनेको एउटा सुरक्षा निकायको पहिलो अङ्ग नै हो भनौँ, किनकि सुरुमै त ट्राफिकसँग नै टच हुने हो जनता, नागरिक, हरेक नागरिकहरू। त्यस कारणले पनि अब ट्राफिकले को मतलब अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै राजस्व चाहिँ कति जति चाहिँ तपाईँहरूले
होइन, अहिले राजस्वको कुरो के गर्दाखेरि बिचमा हामीले के थियो भने मापसेहरू यो चेकिङहरू बन्द भएको कारणले त्यो अलिकति भयो। तर अहिलेका अवस्थामा पनि राजस्व हामी व्यापक रूपमा अब उठ्न थालेको छ। यो कोभिडको कारणले बन्द थियो र यही गतिदेखि जब सवारीहरू परिचालनमा आएछ भने त्यतिदेखि हामी कारवाही दैनिक।
यो अवधिमा कति जति उठाउन सफल भयो?
अब यो अवधिमा अब एकुरेट अहिले त डाटा छैन, तर दैनिक रूपमा हामी नभयो भने त्यो 100देखि 200 गाडीहरूलाई कारवाही गरिरहेछौँ। 500देखि 1000 पनि हुन्छ, 15,000 उपत्यकाभित्र 1500 पनि हुनसक्छ।
उपत्यकाभित्र।
अब त्यही रेसियोले 2 लाख 3 लाख जतिसम्म दैनिक रूपमा राजस्व अहिले आइरहेछ। त्यस कारणले अर्को कुरो के छ भने अब यो मापसे पनि हामी चेक जाँच सुरु गरेका छौँ त्यो इन्ट्री पोइन्टहरूमा बेलुकादेखि, जुन किनभने गाडीमा तपाईँको ड्राइभरले मापसे गरेर कुनै गाडी चलाइरहेछ भने भोलि एक्सिडेन्ट हुन सक्छ भने त्यो पनि अलि चेक जाँच गर्ने हामी पुरै इन्ट्री पोइन्ट र एक्जिट पोइन्टमा कडाइका साथ लागू गरिरहेछौँ। मापसे पनि अब सुरु भइसक्यो। त्यो अहिले उपत्यकाभित्रभन्दा पनि त्यो हाम्रो इन्ट्री पोइन्ट, एक्जिट र इन्ट्री पोइन्ट जुन छ बाहिर आउने भित्रिने ठाउँमा सबै गाडीमा अनिवार्य रूपमा
उपत्यकाभित्र चाहिँ माओवादी चेक गर्नुहुन्न यहाँहरूले?
अहिले उपत्यकाभित्र अहिले तत्कालको लागि कोभिड-19को सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने कारणले त्यस कारणले अहिले त्यो सम्भव नभएको कारणले, किनभने त्यो अब ब्रेथलाइजर युज गर्दाखेरि एकजनाको मुखबाट अर्को मुखमा सर्न सक्ने र ट्राफिक प्रहरी पनि नजदिक जानुपर्ने भएको कारणले यो नेपाल सरकारको नीति र स्वास्थ्य प्रोटोकलको जुन नियम अनुसार त्यो अहिले डिस्टेन्स, सोसियल डिस्टेन्स राख्नुपर्ने कारणले यो मापसे चेकिङ अहिलेको हालको लागि हस्तक्षेप छ। तर यो पनि सुरु हुँदैछ, यहाँ पनि हामी सुरु गर्छौँ।
माओवादी चेकिङ चाहिँ तपाईँहरूले विशेष त तपाईँले भने जस्तै इन्ट्री र एक्जिस्ट हुने पोइन्टमा चाहिँ गरिरहनु भएको छ, अहिले पनि गरिरहनु भएको छ।
अहिले सुरु भइसकेको छ। अहिले सुरु भइसक्यो।
त्यहाँ चाहिँ सङ्क्रमण हुँदैन सर?
होइन, त्यहाँ के छ होइन, यहाँ एउटा व्यक्तिलाई गर्दाखेरि त्यहाँ के अलिक हामी सोसियल डिस्टेन्स राखेर नै त्यहाँ गाडीको ड्राइभरलाई मात्र हामी गरिरहेछौँ।
राजधानीभित्र र त्यहाँ के फरक हुन्छ?
पब्लिक भन्दा पनि गाडीको ड्राइभर जुन बसको ड्राइभर यहाँबाट बाहिर गइरहेछ त्यो ड्राइभरले अन्त बस र जति पनि सवारी तपाईँको सवारी साधनहरू जुन पब्लिक भेहिकलहरू छ नि त त्यो सबैमा हामी गर्छौँ।
बसलाई मात्रै गर्नुहुन्छ?
किनभने 50 जना 20 जना बोकेर त्यो सवारी गइरहेछ भने ड्रिङ्क्स एन्ड ड्राइभ एक्सिडेन्ट हुनसक्छ। त्यस कारणले अग्रिम रूपमा नै हामी त्यसलाई त्यो मापसे चेक अहिले सोसियल डिस्टेन्स राखेर नै गरिरहेछौँ। त्यस्तो बेला पनि कारवाही गर्दैछौँ। अर्को के छ कि लामो दूरीको जुन सवारी साधनहरू छ त्यसमा डबल ड्राइभर अनिवार्य हुनुपर्छ, त्यो पनि हामी चेक जाँच गर्छौँ। र एउटा हाम्रो एप्स, ट्राफिक एप्स पनि छ, त्यो लामो दूरीको सवारी साधनमा डबल ड्राइभर छ कि छैन भनेर हामी सर्टेन ठाउँमा जस्तै नागढुङ्गामा हामी त्यो देख्छौँ भने त्यो मान्छेले हामी सुदूर सुर्खेतमा पनि हेर्न सक्छ त्यहाँ ट्राफिक एप्समा त्यो सुर्खेत जाने गाडीमा डबल ड्राइभर छ कि छैन त्यहाँको एप्सले यहाँको एप्सले हेर्न सक्छ। त्यस कारणले त्यो पनि हामी प्रविधिहरूले जडान गरेको
यो नवीनतम प्रविधि आएको चाहिँ ट्राफिक प्रहरीमा कति वर्ष भयो?
होइन। यो त भइसक्यो, एक वर्षभन्दा बढी भइसक्यो यो प्रविधिको। म सुर्खेतमा हुँदाखेरि पनि त्यहाँ पनि यो कार्यान्वयन भइरहेको छ।
यसको प्रभावकारी कार्यान्वयन भइरहेको छ।
डबल यो लामो दूरीको सवारी साधनमा डबल ड्राइभर छ कि छैन भने त्यो चेक जाँच
ट्राफिकहरूले निष्पक्ष ढङ्गले नियमन गरिरहेको छ।
गरिराखेको छ। यसको लागि
ट्राफिक निष्पक्ष छ भनेर प्रमाणित गर्ने आधारहरू कोही छन्? केही छन्?
धेरै छ।
धेरै छन्।
अहिले हालै त निष्पक्ष भएको भनेर हाम्रो ट्राफिक प्रहरीलाई घुस दिने भनेर अहिले यस सालमा पनि हामी लगभग 55 जनाभन्दा बढीलाई घुस दिने मान्छेलाई कारवाही गरेका छौँ। त्यो घुस चाहिँ समातेर हामी सिभिल पुलिसलाई बुझाएर मुद्दा पनि चलेको छ। र जो फिर्ता जब घुस फिर्ता गर्ने ट्राफिक प्रहरीलाई 55 जनालाई हामी पुरस्कृत पनि गरेका छौँ र यहाँ हामी उ पनि गरिरहेको छौँ अहिले। त्यस कारणले ट्राफिक प्रहरी अहिले जिरो
भनेको ट्राफिक प्रहरीमा घुस चाहिँ चल्छ नै भन्ने चल्दो रहेछ।
होइन, ट्राफिक होइन, ट्राफिक प्रहरीलाई चल्दो रहेछ। ट्राफिक प्रहरीले घुस दिने मान्छेलाई हामी पक्राउ गरेर त्यसलाई नियन्त्रण गर्न खोजेको होइन।
घुस लिनेलाई पनि त पक्राउ गर्नु पर्यो।
घुस त्यही त दिन आएको मान्छेले हामी कारवाही गरिरहेको छौँ। त्यस कारणले ट्राफिक प्रहरीले त्यो जिरो टोलरेन्समा अहिले घुस दिने मान्छेले पनि कारवाही गरेको कारणले
तपाईँहरूले ट्राफिक प्रहरीलाई नियमन गर्ने काम चाहिँ गर्नुहुन्छ गर्नुहुन्न? जस्तो कि सवारी साधनमा चाहिँ उनीहरूले कतिपय चाहिँ खल्तीमा ल 500 रुपियाँ भनेर चाहिँ त्यो नियमन नगर्ने रुपियाँ नियमन नगर्ने प्रणाली पनि कतिपयमा देखिएको छ।
किन नियम त्यही तपाईँले 500 रुपियाँ होइन यहाँबाट
यो नियमन चाहिँ कसरी गर्नु? तपाईँले नागरिकलाई त नियमन गर्नुहुन्छ नै, त्यो कर्तव्य नै हो तपाईँहरूको। अनि ट्राफिक प्रहरीलाई नै पनि नियमन गर्नुपर्ने हुन्छ।
नियमन गर्न गरिरहेको छ हामी सिभिल टोलीहरू त्यसैको लागि हो। कुनै ट्राफिकले गलत काम गरिरहेछ भने सिभिल टोलीलाई हामी त्यस्तो ट्राफिकलाई पनि ट्राफिकलाई हामी कारवाही पनि गरेका छौँ होइन। त्यस कारणले ट्राफिक अहिले उहाँलाई अब विभागीय कारवाही हुन्छ, निलम्बन हुन्छ, जागिरबाट बर्खास्त हुन्छ, कुन लेभलको गल्ती गरिरहेछ त्यो अनुसार कारवाही हुन्छ।
कस्तो कारवाही हुन्छ सर उहाँहरूलाई? नियमन हुन्छ।
तर आजभोलि हामी घुस फिर्ता भन्ने एउटा कार्यक्रम नै हाम्रो उपत्यका ट्राफिकमा छ। घुस दिने मान्छेलाई फिर्ता गर्ने र कारवाही गर्ने भनेर त्यो यो सालमा मात्र 55 जनालाई हामी कारवाही गरेका छौँ।
55 जना।
र इभन हिजो र आज पनि 2 जनालाई हामी कारवाही गरिरहेको छौँ अहिले।
घुस दिने घुस लिने वर्ग चाहिँ कुन रहेछ सर?
होइन, घुस दिन जस्तै तपाईँले कुनै गाडी चलाइराख्नुपर्छ, गलत गर्नुभयो, ट्राफिक त्यहाँ कारवाही गर्न लाग्यो भने तपाईँ पैसा दिएर त्यहाँ तपाईँ ब्लुबुक पनि राखेर पैसा दिनुभयो भनेर त्यो ट्राफिकले त्यो पैसा लिएर तपाईँलाई समातेर नेपाल प्रहरीको जिम्मा लगाएर आवश्यक कतिलाई हिउँदा पनि चलाउने, कतिलाई एक दिन राति थुनेर पनि छोड्ने गरेका छौँ हामी। त्यस कारणले घुस लिने दिने भन्दा पनि घुसलाई हामी एकदमै न्यूनीकरण गर्ने, जिरो टोलरेन्स मैले ट्राफिक प्रहरीले घुस लिने काम गर्दैन। त्यस्तो कुनै पनि ट्राफिक प्रहरीले घुस लिएको फेला परेन।
त्यो बदनाम गर्ने व्यक्ति तपाईँहरूले चाहिँ राम्रोसँग काम गरिरहनु भएको छ।
होइन, एउटा कुरा के
कतिपय धेरै ट्राफिकले कर्तव्यनिष्ठ भएर काम गरिरहेको अवस्था छ, उनीहरूलाई त हामी सम्मान गर्छौँ, सबै नागरिकले सलाम गर्छन्, किनकि नागरिकको सुरक्षाका लागि रात दिन नभनिकन खटिरहेका ट्राफिकलाई सम्मान गर्नै पर्छ। त्यो त हाम्रो पनि दायित्व नै हो, हरेक नागरिकको जिम्मेवारी पनि हो। यद्यपि कतिपय बदनामी ट्राफिक प्रहरीको कारणले तपाईँहरूको पुरै संस्था, तपाईँहरूको पुरै चाहिँ यो सुरक्षा निकाय नै चाहिँ बदनाम हुने अवस्था पनि कतिपय स्थितिमा पुगेको देखिन्छ।
होइन, त्यस्तै मान्छे होइन, त्यस्तै दुई चारजना मान्छेले हाम्रो संस्था बदनाम
यहाँ देखिरहनु भएको छ कि बिना कारण कतिपय बिना कारण चाहिँ कतिपय ट्राफिकहरूले चाहिँ नागरिकलाई दुःख दिएको अवस्था पनि देखिन्छ।
होइन, बिना कारण भन्दा पनि हामी नियमलाई गर्दाखेरि जस्तै अहिले नै तपाईँले भन्नुभयो अब जोड विजोड प्रणाली छ, त्यसमा नेपाल सरकारको नियम कार्यान्वयन गर्ने इकाइ हामी हो। हामी त्यो गाडी रोक्यो भने त पब्लिक सर्टेनलाई त दुःख त लाग्ला होइन, उहाँले ट्राफिकले अनावश्यकमा मेरो गाडी चल्न दिएन भन्यो। तर कुरो के भयो भने त्यहाँ त नेपाल सरकारले जुन लगाएको नीति नियम कानुनलाई हामी त कार्यान्वयन गर्नु पर्यो र कार्यान्वयन गर्दाखेरि त्यो कानुन कार्यान्वयन गर्दाखेरि कुनै पनि कुनै व्यक्तिलाई अलिक अप्ठ्यारो हुन जान्छ त्यो कार्यान्वयन गर्ने सीमामा। किन हामी कानुन कार्यान्वयन गर्दाखेरि त्यो कुनै कुरो रोक्नु पर्यो भने सर्टेन मान्छेलाई
त्यतिखेर कतिपय चाहिँ बिरामी भएको अवस्था हुनसक्छ, कतिपयलाई चाहिँ अत्यन्तै अप्ठ्यारो परेको अवस्था हुनसक्छ, त्यतिखेर मानवीयता देखाउन सक्छ सक्दैन ट्राफिकहरूले?
त्यो हामी सक्छ, त्यतिखेर हामी इमिडिएट खटेको कमान्डरलाई पनि आफ्नो विवेक प्रयोग गर्ने भनेर भनिरहेको छु। त्यति कुनै हस्पिटल नै जाँदैछ भने त्यसलाई हामी छोडेको पनि छु।
जस्तो कि एउटा व्यक्तिले त विवेक प्रयोग गर्नुभयो, छोड्नुभयो, र पछिल्लो चरणमा चाहिँ अर्को व्यक्तिले विवेक प्रयोग गर्दैन भन्दै त फेरि त्यहीँनिर
होइन, अर्को होइन व्यक्तिभन्दा पनि हामी कानुन कार्यान्वयन गर्ने हो, त्यसमा सिचुएसन हेरेर त्यहाँ इमिडिएट कमान्डरले के विवेक प्रयोग गर्नु पर्यो, के गर्दा उपयुक्त हुन्छ भने त्यो पनि हामी पहिला नै सबैलाई ब्रिफिङ गरिसकेका छौँ। तपाईँको के उपयुक्त हुन्छ त्यहाँ पनि आफ्नो ऊ पनि हेर्ने र आफ्नो मौलिक जुन छ त्यसलाई त्यहाँ के गर्दाखेरि राम्रो हुन्छ भने इमिडिएट डिसिजन पनि गर्ने। तर सकभर नेपाल सरकारले ल्याएको कानुनलाई कार्यान्वयन गर्ने निकाय भएकोले जोर विजोर प्रणालीलाई पुरै एकदम नियन्त्रण गर्ने, नेपाल सरकारले जुन ल्याएको छ त्यही अनुसार चल्न दिने र नेपाल सरकारले जुन स्वास्थ्य प्रोटोकल छ त्यो प्रोटोकल अनुसार पनि हिँड्न दिने र सोसियल डिस्टेन्स राख्ने। अर्को कुरो के छ कि भने यो अब एक्सिडेन्टहरू न्यूनीकरणको लागि हामी कुनै ठाउँमा 24 घन्टा प्रहरी नउभिन सक्ने पनि डमी प्रहरीहरूको पनि अलि यो अहिले 22 ठाउँमा त हामी इस्टाब्लिस गरिसकेका छौँ डमी प्रहरीहरू, 50 ठाउँमा राख्नेछ, अझ 28 ठाउँमा हामी निकट भविष्यमा राख्दैछौँ। त्यो डमी प्रहरीको कारणले पनि राम्रो आएको छ। त्यो डमी प्रहरीले दुईवटा काम गर्यो, एउटा ट्राफिकको प्रेजेन्स पनि देखायो, अर्को के गर्यो भने उहाँ हामी होर्डिङ बोर्ड पनि त्यहाँ राखेका छौँ। ट्राफिक नियम उल्लङ्घन गऱ्यो भने कतिदेखि कति जरिवाना गर्ने, लाइन तपाईँले त्यो नियम कानुनको बारेमा जरिवानाको कार्यान्वयन पनि एउटा होर्डिङ बोर्डको पनि काम गर्यो, एउटा ट्राफिकको प्रेजेन्स पनि देखायो। रातिको समयमा अब ट्राफिक नभएको बेलामा कुनै ड्रिङ्क गरेर अब फास्ट अरू गाडी चलाइराखेको छ भने त्यहाँ हेर्दाखेरि ट्राफिक त्यहाँ उभिएको छ भने त्यो स्पिड कम हो, कम भए पनि त्यो दुर्घटना हुनबाट बच्न पनि सक्छ, न्यूनीकरण पनि हुन्छ। र त्यस कारणले त्यो डमी प्रहरीले पनि आजभोलि व्यापक रूपमा हामी त्यसले पनि राम्रो काम गरिरहेको छ र थप्ने पनि प्रयास गरिरहेको छु डमी प्रहरीबाट पनि। र अर्को कुरो के छ कि भने ट्राफिक प्रहरीले आफ्नो होइन पुरै यो कोभिडको यति हुँदा हुँदै पनि होइन नेपाल सरकारले खटाएको ठाउँमा अहिले 900 जना प्रत्येक दिन हामी ट्राफिक प्रहरीले 147 ठाउँमा होइन उभिएर ड्युटी दिइराखेको छ र नेपाल सरकारले र स्वास्थ्य प्रहरीहरूले र यता कसरी नियमन गर्ने यो सबै हामी गरिराखेका छौँ।
पक्कै पनि आज दर्शकहरू हामी कार्यक्रमको अन्तिम श्रृङ्खलामा छौँ। पक्कै पनि ट्राफिक प्रहरीले जिम्मेवार भएर काम गरेकै कारणले चाहिँ धेरै नागरिकहरू सुरक्षित हुन पुगेका छन्। अझ यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण नेपालमा बढिरहेको अवस्थामा उनीहरू आफ्नो ज्यानको, आफ्नो चाहिँ शरीरको परवाह नगरिकन चाहिँ नागरिकको सुरक्षाका लागि खटिरहेका छन्। सबैले यस्ता ट्राफिक प्रहरीलाई मात्रै होइन, नागरिकको सुरक्षाका लागि खट्ने सम्पूर्ण सुरक्षा निकायका कर्मचारीहरूलाई सलाम गर्न आवश्यक छ र उनीहरूबाट हामीले पनि त केही जिम्मेवारी त निभाउनुपर्छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा म के अनुरोध गर्न चाहन्छु भने हामी सबैजनालाई सबैले के गर्यो भने सोसियल डिस्टेन्स कायम गरौँ, नेपाल सरकारले तोकेको मापदण्डहरू गरौँ, मास्क लगाऊ होइन, सेनिटाइजर लगाऊ र गाडीहरू र व्यवसायीहरूले पनि आफ्नो गाडीलाई सेनिटाइज गरौँ, ड्राइभर चालकले मास्क र पन्जा लगाऊ र सिल लगाऊ, आफू बाँचौँ र अरूलाई पनि बचाऊ, सोसियल डिस्टेन्स मेन्टेन गरौँ।
यहाँको यो विशेष समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्तिम बसाइमा छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले प्रहरी परीक्षक रामेश्वर यादवज्यूसँग यो समसामयिक अन्तर्वार्ता तयार गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। गोर्खा आवाज अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।